ल हेर्नुहोस् यहाँ अब यो हात्तीवनबाट लोड गर्दै गरेको सामान हो यो। यो चाहिँ तपाईँको कटारीको लागि लोड हुँदैछ होइन। अब हेरौँ तपाईँहरूलाई यो सामान कहाँ लगेर झार्ने हो, कुन ठाउँमा पुग्छ भन्ने कुरा हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। अलि उता गरौँ है भाइ। त्यो कटारी उदयपुर चोकमा पुगेका छौँ। यसरी पृथ्वी यसरी उठाउनु भएको छ। ल हेर्नु देख्न सक्नुहुन्छ है, एकदमै यहाँ चोक बिचमा छौँ। यतिजना लाएर चाहिँ यसरी पृथ्वी बोक्न सक्नु भएको छ है। हामीले के मात्रै सक्दो रहेछ यहाँ, आँटेपछि जे पनि सक्दो रहेछ। ल हेर्नुहोस् यहाँ यस्तो दामी चोक लाग्यो मलाई चाहिँ है। त्यही भएर एकदमै रमाइलो लागेर मैले यो भिडियो खिचेको छु, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। एकदमै दामी हेर्नुहोस् है, यो बजार यस्तो छ है, खतरा होइन, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। ल हेर्नुहोस् यहाँ यस्तो खतराको शालिग छ। ल हेर्नुहोस् त यहाँ, यो दामी लाग्यो साथीहरूलाई मलाई चाहिँ। तपाईँहरू पनि हेर्दै रहनु होला। यो चतारा जाँदै भयो है, हामी चतारा जाँदैछौँ। अब यहाँ हेर्नुहोस् बाटो चाहिँ नै खतरा नै लाग्यो मलाई पनि, पुरा ओह्रालो ओह्रालो छ हेर्नुहोस् त, एकदमै खतरा बाटो छ यहाँनिर, एकदम चिल्लो खाल्टो खुल्टो केही छैन है। जङ्गलै सालघारीको जङ्गल हो यो सबै। हेर्नुहोस् त गर्मी छ त्यस्तै हल्का धन्दा यो सालघारीको जङ्गलबाट हरिया परिया भएको कारणले गर्दाखेरि एकदमै शीतल आवाज भइरहेछ, शीतल आइरहेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् बाटो, मलाई चाहिँ बडो आशा लाग्यो धरान चौताराको बाटो है। अब हामी चाहिँ इटरी जाँदैछौँ, इटरी बिराटनगर जाँदैछौँ है। के के छ अवस्था देखाउनेछौँ है तपाईँहरूलाई। बैजनाथ खोला पुल 2 नम्बर पुगेका छौँ हामी है। एकदमै रमाइलो ठाउँतिर जाँदैछौँ है, हामी जाँदैछौँ धरानतर्फ लाग्दैछौँ। अब धरान पुगिन्छ कि धरान नपुगिकन बिराटनगर पुगिन्छ त्यो पनि देखाउँछौँ है हामी।